श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 साल वैशाख महिनाको मासिक राशिफल सूर्यले राशि परिवर्तन गर्दै गर्दा र अन्य ग्रहहरूको राशि परिवर्तन मार्गी या उदय अवस्थामा रहँदै गर्दा वैशाख महिना 2082 साल कर्कट राशिका लागि कस्तो रहन्छ, शुभ लाभहरू आफन्त कुटुम्ब परिवार छरछिमेकी, यस्तै गरी व्यापार व्यवसायहरू, कल कारखानाहरू, जग्गा जमिन भूमिसँग सम्बन्धित विभिन्न विषयको बारेमा लिएर उपस्थित भइसकेको छु। यहाँहरूको लागि जस्ताको तस्तै कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनुमा पनि म विनम्रता अनुरोध गर्दछु। र आउनेवाला समय 2082 साल वैशाख महिना कर्कट राशिको लागि राम्रो र नराम्रो बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्। कर्कट राशि वैशाख महिना 2082 साल। कर्कट राशिका व्यक्तिहरूका लागि सूर्य तपाईँको दोस्रो घरको धनस्थानको मालिक भएर उच्च राशि मेष राशिमा कर्मस्थानमा 2082 साल वैशाख 1 गतेबाट तपाईँको कर्म घरमा पुग्नुहुनेछ। कर्मस्थानमा रहँदाखेरि सरकारी क्षेत्र, सरकारी जागिर, लोकसेवा, विदेश यात्रा, विदेशसँग सम्बन्धित तपाईँको लागि अत्यन्त उत्तम रहनेछ भने कुनै उच्च पद प्रतिष्ठाहरू, मान सम्मान, इज्जत, धन समृद्धिको वृद्धि हुनेछ। यो गोचर तपाईँको अत्यन्त शुभ हुनेछ। सरकारसँग सम्बन्धित मामिलामा पनि राम्रो परिणाम पाउन सक्नुहुन्छ। मेष राशिमा सूर्यको गोचरले तपाईँलाई सामाजिक प्रतिष्ठाहरू, मान सम्मान, इज्जत वृद्धि गर्नेछन्, पदोन्नति गराउनेछन्। तपाईँले पदोन्नतिको बाटोहरू खुलेर जानेछन्। लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। आफ्नो खुसी पाउनुहुनेछ। लगभग सबै काममा सफलता पाउनुहुनेछ। आर्थिक व्यापार व्यवसायको दृष्टिकोणबाट सूर्यको गोचरले सोचेभन्दा राम्रो जीवनको फलको प्राप्ति गरेर जीवनमा मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ। किनकि सूर्य ग्रह एक पिताका कारक, आत्मकारक, रक्षाकारक, नौग्रहको प्रतिनिधि कारक ग्रह पनि हुन्। हामीले सूर्यको बिना हाम्रो जीवनको कल्पना गर्न सक्दैनौँ भने प्राकृतिकको पनि हामी कल्पना गर्न सक्दैनौँ। सूर्य त्यस्ता ग्रह हुन् जसले सम्पूर्ण जीवनलाई ऊर्जा प्रदान गरिरहेका छन्। र अबको समयमा जो वैशाख महिनापछि अब एक त 2.5 दशाबाट मुक्ति हुँदै हुनुहुन्छ। जीवनमा जे सोच्यो त्यो पूर्ण हुने र नयाँ कामहरू गर्ने र भाग्य उदय हुने, जीवनमा इच्छा मनोकामना पूर्ण हुने, शक्तिको वृद्धि हुने, खुसीका प्राप्तिका योगहरू बन्दै आएका छन्। र दुखी गरिबहरूलाई कालो लुगा दान गर्नु अझै शुभ हुनेछ। र मङ्गल ग्रह नीच राशिमा रहेका छन्। कर्कट राशिलाई तपाईँको लग्नमा गएर मङ्गल गोचर गरेका छन्। मङ्गल ग्रहलाई, मङ्गल देवलाई हेर्ने भने कुण्डलीको 5औं र 10औं स्थानको स्वामी हुन्, जुन तपाईँको लागि अब आफ्नै लग्नमा गएर गोचर गरिरहेका छन्। यो शुभ स्थानको स्वामी भएका कारणले तपाईँलाई यो सबैभन्दा राम्रो ग्रहको योगकारी ग्रह मानिएको छ। नीच अवस्थामा रहे पनि मङ्गल ग्रहले तपाईँलाई राम्रो प्रतिफल, परिणाम, शुभ फल दिनमा बाध्य बन्नेछन् भनेर देखिएको छ। साथमा चाहिँ तपाईँको यो मङ्गलको ग्रहको गोचरले गर्दा जीवनमा जे जस्तो भए पनि तपाईँले राम्रो राम्रो परिणाम, शुभ फलहरू आदि पाउन सके पनि यो गोचर कालमा भने अलिकति यो रिस, आवेश, रक्तविकार तपाईँले चाहिँ अलिकति ख्याल गर्नुपर्छ, डाक्टरको सल्लाह सुझाव लिनुपर्छ स्वास्थ्य हिसाबले मङ्गल ग्रहले। साथमा चाहिँ जीवनमा केही परेशानी आउन सक्छन्। रक्तविकारको कारणले रक्तको विशेष शुद्धिहरू ध्यान दिनु पर्यो। रक्तसँग सम्बन्धित परेशानीहरू आउन सक्छन्, सजग रहनु पर्यो। मङ्गल कर्कट राशिमा गोचर गर्दै गर्दा काममा कठिनाई, कहिलेकाहीँ असफलता, ज्वरो, दुर्घटना, भय, रोग आदि र यसै गरी शनिको प्रभावले चोटपटक, अप्ठ्यारो परिस्थितिहरू मङ्गलको गोचरका कारणले सवारी साधन चलाउँदा पनि अलिकति ध्यान दिनुपर्ने स्थिति देखिएका छन्। तपाईँको लागि यो बेला मेकानिक, जग्गा जमिनसँग जोडिएका कार्यहरूमा समाधान रहनुपर्छ। विवाहित हुनुहुन्छ भने तपाईँको यो स्थितिमा केही सम्बन्ध राम्रो बनाउने कोसिस गर्नु पर्यो र विपरीत लिङ्गीप्रतिबाट वाद विवादबाट जोगिनु पर्यो। यदि तपाईँ कुनै स्त्री या पुरुष विवादबाट जोगिने कोसिस गर्नु पर्यो र लडाइँ झगडामा पर्नु भएन, समाधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। र जीवनमा केही अनुकूलता ग्राफहरू बढ्न सक्छन्। कार्यक्षेत्र सम्बन्धित मामिलामा समाधानी अपनाउनु पर्यो। मित्रवर्गहरूबाट तपाईँको लागि जोगिनु पर्यो। सन्तान, पिता आफ्नो कुरालाई लिएर सम्बन्धमा अनुकूल बनाइराख्ने कोसिस गर्नु पर्यो। यहाँ लडाइँ झगडा वाद विवादमा जोगिनु पर्यो। समाधानी अपनाउन अति आवश्यक छ। अनुकूल परिणाम प्राप्त तब मात्र गर्न सक्नुहुन्छ। जीवनमा हरेक चिजहरू कसैले मुफ्तमा दिएको चिजहरूको तपाईँले लिनु भएन। हरेक चिजहरू तपाईँको लागि नराम्रो प्रभावहरू पर्दै जान सक्छ, बाधाहरू आउन सक्छन्, समस्याहरू थपिँदै जान सक्छन्। मङ्गलले नराम्रो सपनाहरू देखाउने, रिस आवेशहरूको वृद्धि गरिदिने, शुभ फलमा बाधा बनाइदिने विभिन्न कारणहरू पनि भइराख्न सक्छन्। त्यस कारणले गर्दा यो क्षेत्रमा पनि हजुरहरू जोगिनुपर्छ, नत्र अनेक प्रकारका समस्याहरू आउन सक्छन् भन्ने कुराहरू देखिएको छन्। यो बेलामा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कई प्रकारका कार्यहरूबाट जोगिनु पर्यो, झुट बोल्नबाट जोगिनु पर्यो। जीवनमा मान सम्मान, इज्जत, धन समृद्धिको विषयमा विचार गर्नुपर्छ। वहीँ गएर शनि मीन राशिमा उदय भएका छन्। कर्कट राशिका व्यक्तिलाई शनि तपाईँको सातौँ आठौँ घरको स्वामी हुन्। अब आठौँ घरमा नवौँ घरमा चाहिँ तपाईँको प्रवेश गरेका छन्। यसले ज्ञान, विकास, विश्वास, परिवर्तन, जीवनमा धार्मिक विश्वासको योगहरू, परिवर्तन, पुनः विचारहरू, तपाईँको केही रहस्यमय कुराहरूलाई आफूले रिसर्च गर्ने, अध्ययन गर्ने, पत्ता लगाउन सक्ने, गहिरो सम्बन्ध, PhD, उच्च शिक्षा, गुप्त विद्याहरू, IT engineer जस्ता व्यक्तित्वहरूलाई शनिदेवले तपाईँलाई मद्दत गर्नेछन्। विभिन्न माध्यमबाट सफलता पाउन सक्नुहुन्छ। भाग्यको ढोका यहाँ खुलिनेछ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम पनि आउन सक्छ। जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। सफलताको साथसाथै तपाईँको गृहस्थ जीवन, वैवाहिक जीवन, सन्तानको विषयलाई लिएर राम्रो राम्रो प्रतिफल परिणामको फलको वृद्धि गर्न सक्छन्। साथमा चाहिँ कर्कट राशिलाई विद्यार्थीहरूका लागि अत्यन्त उत्तम बन्यो। ज्योतिष विषयहरूसँग सम्बन्धित, रिसर्चहरूसँग सम्बन्धित भाग्य उदयको योग बन्यो। बुबा, गुरु, माता पितासँगको सम्बन्धमा अझै सम्बन्ध बलियो बनाउने भए पहिलेभन्दा परिपक्वता हुनुहुन्छ। जीवनमा अब अढाइएको दशाबाट पनि छुटेको छ। नवौँ घरको शनिले तपाईँलाई जीवनसाथीको माध्यमबाट पनि भाग्य उदय हुने भयो। व्यापार, व्यवसाय, भर्खरै विवाह गरेकाले जीवनसाथीबाट खुसी, सौभाग्य, समृद्धि, जीवन, आफ्नो जीवनमा महत्त्वपूर्ण कुराहरू, मान सम्मान, इज्जतहरू, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति पाउन सक्ने, जीवनसाथीसँगको सम्बन्धमा खुसीका योगहरू शनिदेव तेस्रो पक्षमा रहेका कारणले तपाईँको लागि पैसासँग सम्बन्धित गम्भीर अवस्थाहरू, दीर्घकालीन योजनाहरू, पैसा लगानी गर्न चाहनुहुन्छ भने, पैसा जम्मा गर्न चाहनुहुन्छ भने राम्रो योगहरू बन्यो। सातौँ घरमा फलस्वरूप तपाईँको सास, आँट, बल, पराक्रम, कौशल्यताको योगहरू, प्रभावकारी योगहरू बनेका छन्। बुद्धि विद्याको योगहरू बनेको छ। तपाईँको परीक्षामा अगाडि बढ्न सक्नुहुन्छ। यो बेला चाहिँ एउटा गोल्ड चान्स, गोल्ड टाइम तपाईँको कर्कट राशिलाई मामासँगको सम्बन्धमा अलिकति समाधान रहनुहोला, सम्बन्ध नबिगार्नुहोला, कसैसँग लडाइँ झगडा नपर्नुहोला। कुराकानी गर्दा प्रत्यक्ष रूपमा जो कर्कट राशिको हुनुहुन्छ उहाँहरूको लागि अब एकदमै शुभ फलको प्राप्ति भए भाग्य उदय, जीवनमा उन्नति, प्रगति, आर्थिक अवस्थाहरू सुधार भएर धैर्यताको पालना गर्नु सक्नुभयो भने धेरै राम्रो सोचे भन्दा राम्रो राम्रो प्रतिफल परिणाम कर्कट राशिलाई आउँछ। कर्कट राशिका व्यक्तिहरूलाई बुध ग्रह मार्गी हुँदैछन् मीन राशिमा। यो समयमा तेस्रो र बाह्रौँ घरको समय अब तपाईँको भाग्य घरमा गएर गोचर गर्दैछन्, नीच राशिमा छन्। यसले अलिकति नकारात्मक प्रभावहरू, निद्रा, स्वास्थ्य, धर्म, कर्म, कामहरू, भाग्यलाई थोरै ढिलो गर्ने भएका कारणले गणेश भगवान्जीको आराधना गर्नु, गणेशको पूजा गर्नु, आत्मविश्वास बढ्छ, उच्च बनाइराख्नु, आत्मविश्वासबाट तपाईँको यो अन्धविश्वासबाट जोगिनु, भ्रम र नकारात्मक प्रभावबाट जोगिनु, निराश हुनु पर्दैन। बुध मीन राशिमा प्रत्यक्ष रूपमा गोचर गरेका छन्। दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्धमा एकदम ठिकठाक राखेर अगाडि बढ्नुहोला। लडाइँ झगडा अशब्दहरू कसैलाई प्रयोग नगर्नुहोला, समस्या उत्पन्न हुन सक्छ र आफ्नो सकेसम्म धेरै यात्रा नगर्नुहोला। धार्मिक प्रयासहरूबाट जोगिने, धार्मिक प्रयासहरू गर्नुहोला, नकारात्मक परिणामबाट जोगिनु पर्यो। माटाको भाँडामा च्याउ भरेर तपाईँले कुनै शुभ स्थानमा दान गर्नुहोस् र वहीँ शुक्र ग्रहले पनि कर्कट राशिका व्यक्तिहरूलाई हेर्ने हो भने चौथो घरको मालिक कुण्डलीको यहाँ चाहिँ तपाईँको लागि अब जे जस्तो भए पनि मीन राशिमा भाग्यस्थानमा गएर गोचर गरेका छन्। यसले तपाईँको मीन राशिका व्यक्तिमा जुन गोचर गरेका जुन शुक्र ग्रह छन्, कर्कट राशिलाई हेर्दाखेरि प्रत्यक्ष रूपमा प्रशासन, सरकार, राज्य विभिन्न मामिलामा राम्रो राम्रो परिणाम सुफल दिनेछन्। जग्गा, जमिन, सवारी साधन यस मामिलामा राम्रो प्रतिफल दिन सक्छन्, नाफा कमाउन सक्नुहुन्छ। जीवनमा बुबा अग्रजहरूसँगको सहयोगहरू, धर्मस्थान, धार्मिक स्थान, आध्यात्मिक क्षेत्रहरू शुक्रको राम्रो राम्रो परिणाम, तपाईँको धार्मिक यात्राहरू, तीर्थयात्राहरू, कुनै पनि कामहरू गर्दा शुभ अवसरहरूको प्राप्तिको योगहरू बनेको छ। भगवान शिवलाई अन्तर जल अभिषेकहरू आदि गरिदिनुहोस्। यसले आउनेवाला समयमा जे सोचे त्यो पूर्ण हुँदै भाग्य उदय हुने योगहरू बनेको छ भनेदेखि तपाईँको भाग्य पनि उदय हुनेछ। शुभ कामहरू, शुभ कार्यहरू हुँदै जानेछन्। भाग्य तपाईँको लागि उदय हुँदै जानेछ, जसका कारणले गर्दाखेरि यो तपाईँको एउटा शुभ स्थितिहरूको फलहरूको प्राप्ति भई भाग्य उदय हुने योगहरू निरन्तर बन्दै गएको छ। किनकि यो महिनाभरिमा सूर्य ग्रह जुन छन् मेष राशिमा उच्चमा रहेका कारणले वैशाख महिना 2081 साल सकिएर 82 साल लाग्दै गर्दा तपाईको लागि एउटा मान सम्मान, इज्जत, धनको वृद्धि हुनु नै राम्रो हो। कर्कट राशिका व्यक्तिहरूलाई अझै पनि मन्दिरमा शनिबारको दिनमा बदाम दान गर्ने, बदाम चढाउने, शनिबारको दिनमा मन्दिर जाने, हरेक दिन चन्दन केसरको टीका निधारमा लगाउने, नियमित रूपमा केसर दुधहरू पिउने, गुरुको योगलाई चाहिँ बलियो बनाउने, कुनै पनि औँसी या पूर्णिमाको तिथिमा पितृ तर्पण गर्ने, शुद्ध तामाको भाँडोमा पानी भरेर राख्ने तकियाको नजिकै र भोलिपल्ट बिहान उठेर तपाईँले त्यसलाई चाहिँ कुनै बोट बिरुवामा हालिदिने र यसै गरी तपाईँको लागि नभए बाहिर फ्याँकिदिने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने। तपाईँको शुभ अङ्क 2 रहेको छ, 8 नम्बर खराब रहेको छ। भाग्यशाली रङ सेतो, पहेँलो र कालो निलो यी विभिन्न छन्। साथमा चाहिँ तपाईँको कालो रङ प्रयोग नगर्नु, निलो पनि नगर्नु। शनि ग्रहको भाग्य भागमा गोचर गरेका कारणले रक्सी, चुरोट, मदिरा चिजहरू सेवन नगर्नु, छालाको चिजहरू सामान प्रयोग नगर्नु, ब्याजमा पैसा असुल नगर्नु, जुवा तासबाट जोगिनु, परिवारमा ठुलो मान्छे ब्रह्माण्ड पुजारीको अपमान नगर्नुहोला। उहाँहरूको विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। किन भन्दा कर्कट राशिलाई सूर्यको राशिबाट दशम स्थानमा भएका कारणले तपाईँलाई राम्रो प्रतिफल, व्यापार, व्यवसाय, उन्नति, प्रगति, मान सम्मान, प्रतिष्ठा, विभिन्न कतिपय क्षेत्रमा चाहिँ तपाईँको धन आर्जन गर्ने, धन कमाउने अवसरहरू, विद्यार्थीले चाहेको उपलब्धिहरू हासिल गरेर तपाईँको भाग्य अगाडि बढाउन सक्ने, अत्यन्त क्रियाशील भएर पनि माता पिताको सहयोग सद्भावहरू, परिश्रमको फलहरू प्राप्ति हुन सक्ने योगहरू बन्दै गएका छन् भने 2082 साल वैशाख महिना जो कर्कट राशिको हुनुहुन्छ उहाँहरूलाई अमृत सम्मान, अमृतको वर्षा, धनको वर्षा, भाग्यको बलहरू तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। राधे राधे, जय शम्भु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।